ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू तथा अन्य माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, देश विदेशमा रहेर विभिन्न कार्य व्यस्ततामा रहेर आफ्नो कार्य व्यस्तताको बावजुद पनि यो कार्यक्रम हेर्नको लागि समय निकाल्नुहुने सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको सुस्वास्थ्य, सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति र नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण हो यो। र यो कार्यक्रम मार्फत यहाँको आफ्नो अथवा आफ्नो परिवारजनको, शुभेच्छुकजनको भविष्य निर्माणसँग सम्बन्धित विषयमा यहाँहरूले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। साथै हाम्रो समाजको अथवा राष्ट्रको विकासको विषयमा पनि यहाँहरूले आफ्नो जिज्ञासा अथवा सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। हामीले यो कार्यक्रम मार्फत नेपाली नागरिक र नेपाल राष्ट्रको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति तथा विकास कसरी गर्न सकिन्छ, समुन्नत उज्जवल भविष्य निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर ज्योतिष विज्ञानको आधारमा विभिन्न चर्चा गर्छौँ र यहाँहरूले पठाएका जिज्ञासाहरूको ज्योतिषीय ढङ्गबाट एनालाइसिस गरेर त्यसको समाधानको उपाय बताउँछौँ। त दर्शक महानुभाव, यहाँहरूलाई अचम्म पनि लाग्न सक्छ। ज्योतिष विज्ञानको आधारमा नागरिकको पनि र राष्ट्रको पनि सुख समृद्धि, यस ऐश्वर्यका कुराहरू, सुस्वास्थ्यका कुराहरू, उन्नति प्रगतिका कुराहरू भन्नेको कुरो यो कसरी सम्भव हुन सक्छ भन्ने विषयमा यहाँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। यदि त्यस्ता जिज्ञासा लाग्यो भने पनि यहाँले त्यो जिज्ञासा पनि पठाउन सक्नुहुनेछ। जिज्ञासा पठाउँदाखेरि व्यक्तिगत भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन खोज्नु भएको छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम चल्दै गर्दाखेरि एसएमएस गर्ने तरिकाको बारेमा पनि जानकारी गराइएको हुन्छ। त्यो विधि अनुसार पनि एसएमएस गरेर पनि यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र लाइभ रूपमा यो कार्यक्रम प्रसारण भएको अवस्थामा प्रत्यक्ष रूपमा फोन गरेर मसँग कुरा गर्न सक्ने स्टुडियोको फोन नम्बर पनि उपलब्ध गराइएको हुन्छ। त्यो नम्बरमा फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त दर्शक महानुभाव, म आजको यो कार्यक्रममा एक दुईजनाले पठाएका जिज्ञासाहरूलाई लिन्छु र केही धर्म, दर्शन, अध्यात्मसँग सम्बन्धित विषयमा पनि चर्चा गर्ने प्रयत्न गर्छु र कहिलेकाहीँ कुनै कुनै दिनका कार्यक्रमहरूमा मैले यहाँहरूको घर गाउँमा पाइने आयुर्वेदीय उपचारसँग सम्बन्धित जडीबुटीहरूको विषयमा पनि केही जानकारी गराउँछु। र उपचारको विषयमा भने अहिलेको समय निकै एडभान्स टेक्नोलोजीसँग विकास भएको चाहिँ जमाना छ। यदि कुनै पनि बिमार यहाँहरूले घरेलु औषधि उपचार गर्दाखेरि निको भएन अथवा केही ढिलाइ भयो भनेदेखि त्यसमा भने नेग्लिजेन्स गर्नुहुने छैन। अहिले हाम्रो देशमा धेरै योग्य चिकित्सकहरू पनि उपलब्ध हुनुहुन्छ। त्यस हुनाले योग्य चिकित्सकको परामर्श लिन अनिवार्य पनि हुन्छ। मैले जडीबुटीको बारेमा बताउँदाखेरि यहाँहरूले यसरी पनि यो पनि कुरा बुझिदिनु होला। र मैले सुरुमै आज एउटा जिज्ञासा लिन गइरहेको छु। एउटा जिज्ञासा छ, शेषकान्त भण्डारीले पठाउनु भएको जिज्ञासा हो यो। र जिज्ञासा गर्नुहुने भण्डारी बुढा नीलकण्ठबाट हुनुहुन्छ। 2024 साल 9 महिना 21 गतेको जन्म छ उहाँको। उहाँले स्वास्थ्यकै विषयमा र अन्य जीवनयापनका कुराहरूमा समग्रमा बताइदिनु होला भन्नुभएको छ। सुरु सुरुको समय परेको हुनाले मैले कम इमेल लिएको छु, कम जिज्ञासा लिएको छु। पछि पछि भने अलि धेरै लिने पनि प्रयत्न गर्नेछु। र 24 सालको जन्मले 51 वर्ष पुग्नु भएको छ भण्डारीजी। र तपाईको जन्म मिति र समय, तपाईले पठाएको जन्म मिति र समय अनुसार तपाईको पूर्व भाद्रपदा नक्षत्र परेको छ। सेसो दादी पूर्व भाद्रपदा पहिलो पाउ सेबाटै तपाईको नाम आइरहेको छ। शेषकान्त भन्नुभएको छ। तपाईको न्वारनको नाम लेख्नु भएको छ होला, धेरैको बोलाउने नाम पनि न्वारनकै नाम राख्ने चलन छ। लग्न मीन लग्नमा जन्मनु भएको छ। कुम्भ राशि परेको छ। मङ्गल र चन्द्रमाको युक्ति परेको छ। वैदेशिक यात्राबाट राम्रो उन्नति प्रगति गर्नुभएको भन्ने देखाएको छ। पैतृक सम्पत्ति, पैतृक जेठा, आफ्नो देश, आफ्नो समाज भन्दा भन्दा अलिकति पर गएर उन्नति गर्ने ग्रह हो यो। यस्तो ग्रह पर्ने मान्छेलाई पैतृक सम्पत्तिको धेरै उपभोग नगर्नु भनेर भनिन्छ। बाहिरबाट शून्यबाट उठ्यो भनेदेखि भनेर भन्छ। बाटोबाट उठेर चाहिँ दरबारमा पुग्ने व्यक्ति हो भनेर ज्योतिषीहरूले बताउँछन्। यस्तो ग्रहमा तपाईँको जन्म भएको छ, लिएर जन्मनु भएको रहेछ। र तपाईँको स्वास्थ्यमा भने ग्रहले बेला बेलामा दुःख दिने ग्रह हो। लग्नमा शनि र राहु बसेको छ, सप्तममा केतु बसेको छ, बृहस्पति रोग स्थानमा गएर बसेको छ, लग्नेश रोग स्थानमा गएर बस्छ। ध्याधीश स पापो व्ययरूप मृत्यु गच्छते फला भन्ने चाहिँ एउटा चाहिँ योग पर्यो। त्यस हुनाले यसले अलिकति तपाईलाई सन्तुष्टि दिन चाहिँ अलि सन्तुष्टि लिने तरिका जान्न पर्यो भनेर बताएको छ। तपाईलाई यत्तिकै चाहिँ तपाई सन्तुष्टि लिन सक्नुहुन्न, सन्तुष्टि लिने तरिकाहरू जान्न पर्यो। केही ज्ञानका कुराहरू अथवा अध्यात्मका कुराहरूलाई तपाईले अवलम्बन गर्नु पर्यो भन्ने कुराहरूलाई देखाएको छ। सामाजिक प्रतिष्ठा राम्रै कमाउने ग्रह परेको छ। बुधादित्य योगमा जन्मनु भएको छ। शुक्र, सूर्य, बुध, चन्द्र र मङ्गलको स्थिति असाध्यै राम्रो देखिएको छ तपाईको त्यो छ। र अहिले यति बेला चलेका दशाहरूलाई हेर्दाखेरि तपाईको केतु महादशा चलिरहेको देखियो। एउटा तपाईलाई मैले अब भन्नुपर्छ, यो यद्यपि तपाईले बुझ्नुहोला, मैले सङ्केत गर्छु, तपाईले बुझ्नुहोला। भार्या जनित वियोग दुःखम भन्ने कुराहरू देखाएको छ। रति कष्ट परम्परा च। शेषकान्तजी, तपाईलाई मैले हुनलाई यसले दाम्पत्य कष्ट गर्छ भनेको कुरा हो यो। आफ्नो स्वास्थ्यमा नि ग्रन्थि रोगहरूको कुराहरूलाई बढी जोड गरेको छ। ग्ल्यान्ड डिजिज, इन्डोक्राइन ग्ल्यान्ड अथवा एस्टोक्राइन ग्ल्यान्ड मध्ये कुनै समस्या, विशेष गरेर हार्मोनिक इन्डोक्राइन ग्ल्यान्डसँग सम्बन्धित समस्याहरू हुन्छ। अन्तःस्रावी ग्रन्थीसँग सम्बन्धित समस्याहरू हुन्छ, सुगर हुने, थाइराइड हुने, लिभर फङ्सनले चाहिँ राम्रोसँग काम गर्न नसक्ने, यी कुराहरूलाई सङ्केत बढी गर्छ। अब तपाईँले के गर्नुहोला भने राम्रो खालको पुष्पराज धारण गर्नुहोस्। अनि त्यसपछि गएर मुगा पनि धारण गर्न हुने, मोती पनि धारण गर्न हुने गर परेको छ। त्यसले तपाईँलाई केही मेकानिजम राम्रो गरिदिन्छ, शरीरका यी हार्मोनिक समस्याहरूलाई राम्रो गराउन मद्दत गर्छ र डाक्टरको फलोअपमा राम्रोसँग जानुहोला। तपाईँको स्वास्थ्यको पाटो त्यो भयो। अरू जनजीवनका कुराहरूमा तपाईँको शुक्र महादशाको पालो आउने बेलामा पनि स्वास्थ्यलाई अलिकति न्यु खोज्छ, तर भाग्य वृद्धि गर्छ भनेर बताएको छ। भौतिक उन्नति प्रगतिका कुराहरूलाई राम्रो गर्छ भनेर बताइरहेको छ। अझै केही भौतिक रूपमा भने केही उन्नति गर्ने ग्रह देखिएको छ। सम्पत्तिको कुराहरूमा, व्यावसायिक उन्नतिका कुराहरूमा त्यस्तो देखिएको छ। र मुख्य चाहिँ तपाईँको जुन मैले अगाडि बताएँ जस्तो शनिको अवस्था, राहुको अवस्था, केतुको अवस्था त्यति धेरै राम्रो छैन। विगतमा पनि चोटपटक आदि इत्यादि नसासँग सम्बन्धित कुराहरू, यी धेरै कुराहरूलाई त्यसले सङ्केत गरेको छ। यो टेलिभिजनको कार्यक्रममा धेरै विस्तृत रूपमा अलिकति भ्याइँदैन पनि, यो यसरी पनि बुझ्नु होला। मैले संक्षेपमा बताएको छु, त्यसलाई धेरै कोणबाट अर्थ गर्नुहोला। त्यो छ। शनिजनित चाहिँ दुष्प्रभाव, राहुजनित दुष्प्रभाव, केतुजनित दुष्प्रभावलाई अब चाहिँ कम गर्ने उपायहरू हुन्छन् ज्योतिषशास्त्रमा। ती उपायहरू अवलम्बन गर्नुभयो भनेदेखि तपाईँलाई स्वास्थ्यमा नै राम्रो हुनेछ, मनसँग सम्बन्धित विषयमा पनि राम्रो हुनेछ, प्लस अन्य व्यवहारका कुराहरू, व्यावसायिक कुराहरूमा पनि राम्रो हुनेछ। शेषकान्त भण्डारी जी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो शेषकान्त भण्डारीको मैले केही जिज्ञासालाई लिएँ उहाँले पठाएको विषयमा। र मैले हिजोको उसमा केही कुरा गरेको थिएँ, अध्यात्मसँग सम्बन्धित केही कुराहरू छन् र कसरी सन्तुष्टि चाहिँ लिने भन्ने कुराहरू छन्। यो विषयमा हुनलाई अलिकति लामो पनि हुन्छ, धेरै केही कुराहरू बुझ्न जरुरी पनि छ। जीवन परीक्षा हो भनेर भन्छ अध्यात्मले। जुन हाम्रो जन्म छ, जुन जीवन छ, त्यो परीक्षा हो। यो अध्यात्म दर्शनको कुरा हो। र यो संसार चाहिँ परीक्षा केन्द्र हो। यहाँ धेरै खालका विषयहरू छन्, चाहिने विषय पनि छन्, नचाहिने विषय पनि छन्, ग्रहण गर्न पर्ने अथवा अपनाउन पर्ने विषयहरू पनि छन् र अपनाउन नहुने अथवा हानिकारक विषयहरू पनि छन्। सबै अप्सनहरू राखिएको छ यो संसारमा र हामीले जान्नुपर्नेछ कुन विषयलाई अपनाउने हो अथवा अवलम्बन गर्ने हो अथवा ग्रहण गर्ने हो र कुन विषयलाई त्याग्ने हो भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी पनि छ। त्यो जान्न नसक्दाखेरि हकिकतमा हामी पीडित भइरहेका छौँ। त्यो जान्न नसक्दाखेरि हामी दुखी भइरहेका छौँ। र जान्ने कसरी भन्ने कुराहरू छन्। त्यो जान्नको लागि अध्यात्म ज्ञान हुनपर्छ भनिन्छ। अध्यात्म ज्ञानले त्यो कुन ग्राह्य विषय हो र कुन अग्राह्य विषय हो अथवा कुन ग्रहण गर्ने अथवा कुन लिने अथवा कुन नलिने विषय हो त्यसलाई बोध गराउँछ भन्ने कुराहरू छ। र यो मानव जीवन यो देवताहरूको लागि पनि, स्वर्गमा बसेका देवताहरूको लागि पनि लालचा हुन्छ अरे। मानव जन्म प्राप्त होस् भन्ने उनीहरूले कामना गर्छन्, चाहन्छन् भनेर भनिन्छ। स्वर्ग पनि सफिसियन्ट होइन भनेर भनिन्छ अध्यात्मले, वेदान्तले त्यो भन्छ। किनभने स्वर्गको सुख पनि केही समय भोगिसकेपछि फेरि पुनः मर्त्यलोकमा आएर विभिन्न चाहिँ उसमा जन्म लिएर अनि त्यसपछि फेरि त्यो ज्ञानबोध गरेर, तत्त्वज्ञान गरेर मात्रै मुक्ति हुन पाइन्छ। यो कुराहरू छन्। अथवा तत्त्वज्ञान बिना सुख हुँदैन, सन्तुष्टि हुँदैन, मोक्ष हुँदैन भन्ने कुराहरू छन्। र यो प्रकारको कुरालाई हामीले भलै एउटा जन्ममा सम्भव नहुन सक्ला, तर पनि हामी यो दिशातिर पनि गइयो भने, यो अध्यात्म ज्ञानको दिशातर्फ पनि अब चाहिँ अग्रसर भइयो भने असली रूपमा सुखको अनुभूति गर्ने बाटो त्यो हो भन्ने कुराहरू हो। किनभने कसरी हुन्छ यो जुन विभिन्न खालका असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरूले तडपिएको चाहिँ व्यक्ति, चाहे त्यो मानसिक रूपमा होस् चाहे शारीरिक रूपमा होस्, त्यो अस्वस्थ हुन्छ र त्यसलाई स्वस्थ गराउनको लागि अध्यात्म चिन्तन, अध्यात्म ज्ञान असाध्यै महत्त्वपूर्ण छ। WHOले पनि यो स्पिरिचुअल चाहिँ ज्ञान आवश्यक छ भनेर सम्बोधन गरेको छ। स्वस्थ व्यक्ति हुनको लागि अन्य कुराहरू, शारीरिक एक्टिभिटिजका कुराहरू, सामाजिक सोसियल एक्टिभिटिजका कुराहरू, यी सबै कुराहरू, ह्युमन एक्टिभिटी सबै कुराहरू चाहिँ जरुरी छ। त्यसको साथसाथमा स्पिरिचुअल ज्ञान पनि, स्पिरिचुअल नलेज पनि हुन जरुरी छ भनेर भनेको छ। त्यसैले यो मैले यो प्रसङ्गसँग किन जोडेको भने, यो यदि नागरिकको उज्जवल भविष्य निर्माण गर्ने हो भने अथवा यदि तपाईँले आफ्नो भविष्य चाहिँ सुन्दर बनाउने हो भने तपाईँलाई अध्यात्म ज्ञानको पनि जरुरी छ। मैले अगाडि भनिहालेँ, मानव जीवन देवताहरूको लागि पनि चाहिँ लोभ लाग्दो छ। मानव कहिले चाहिँ मानव चाहिँ जन्ममा चाहिँ लिन पाउँछु र अनि साधना गरेर अनि बल्ल मोक्ष प्राप्त गरौँ भनेर देवताहरूले पनि आश गरिरहेका हुन्छन् भनेर भनेको छ। र मानव जीवन चाहिँ शरीर माध्यम खलु धर्म साधनम गर्ने सबभन्दा उत्कृष्ट जन्म हो। यस अर्थमा पनि अध्यात्म बिना पूर्ण सन्तुष्टि हुँदैन, पूर्ण सुख हुँदैन, पूर्ण स्वस्थ हुन सकिँदैन अध्यात्म बिना। अध्यात्म स्पिरिचुअल नलेज भएन भने, स्पिरिचुअल एक्टिभिटिज भएन भने, स्पिरिचुअल चेतना भएन भनेदेखि WHO को कन्सेप्टमा, WHOले भनेको चाहिँ भनाइअनुसार पनि मान्छे नर्मल हुँदैन, त्यो एबनर्मल हुन्छ। यी कुराहरू छन्। त्यस अर्थमा मैले यो कुरालाई यहाँ व्यक्त गर्न खोजेको। यहाँहरूले मनन गर्नुहोला, पक्कै पनि मनन गर्नुभयो होला। र यदि यस्तो चाहिँ कुनै थप जिज्ञासा भएमा फेरि पनि सल्लाह सुझाव जिज्ञासा प्राप्त गरौँ, यहाँहरूले पठाउनु होला भन्ने चाहन्छु। र फेरि अर्को एउटा जिज्ञासा छ आजको लागि। काठमाडौँमा बस्दै गर्नुभएका व्यक्ति हुनुहुन्छ, तर नाम लेख्नुभएको छ, उहाँले टाइटल नाम लेख्नुभएको हो कि जस्तो लागेको छ मलाई। तर पनि 2036 साल 4 महिना 24 गते उहाँ जन्मनु भएको छ। बिहानको 9 बजे अर्घाखाँची भनेर, जन्म चाहिँ अर्घाखाँची भनेर लेख्नु भएको छ। अनि 40 वर्षको हुनुहुन्छ। नाम चाहिँ नाम उहाँको अलिकति राम्रो नाम, के अरे अलि ऊ खालको नाम लेख्नु भएको छ, यो सेन्टिमेन्ट भनेर लेख्नु भएको छ। अब त्यस हुनाले मलाई ऊ होला भन्न खोजेको। नाम चाहिँ गेबाट आएको छ। त सेन्टिमेन्ट भाइ, तपाईँको जन्मअनुसार, तपाईँले पठाएको जिज्ञासा अनुसार तपाईँको नाम गेबाट गेहेन्द्र यस्तै नाम आउँछ। कन्या लग्नमा जन्मनु भएको छ। तपाईँको चन्द्रमा र केतु भने छैटौँ स्थानमा रोग स्थानमा गएर बसेको छ। मङ्गल दशम स्थानमा छ। सूर्य, बृहस्पति, बुध र शुक्र ग्रह एकादश स्थानमा गएर बसेको छ। यो ग्रह राम्रो परेको छ। चतुर्ग्रह योग परेको छ। चार ग्रहको युक्ति योग परेको छ। शनि र राहु द्वादशमा छ। तपाईँ सेन्टिमेन्ट भन्दा पनि अलिकति मनो चाहिँ वैज्ञानिक असर हुने खालको ग्रह भने तपाईँको देखिएको छ। तपाईँले मनलाई कसरी बलियो बनाउने, पोजिटिभ बनाउने भन्ने दिशामा भने तपाईँ अलिक केन्द्रित हुन पर्नेछ। त्यस्ता मनलाई राम्रो सकारात्मक बनाउने, मनलाई बलियो बनाउने, मनोबल बलियो बनाउने खालका उपायहरू भने तपाईँले चाहिँ गरिरहनुहोस्। यस अर्थमा मैले के भन्न खोजेको भने अझै मेरो आफ्नो उसमा भन्छ जस्तो ध्यान प्रयासहरू गर्नुभयो, ध्यान अभ्यासहरू गर्नुभयो भनेदेखि तपाईँलाई असाध्यै राम्रो हुनेछ। कतै भएन एकदमै तपाईँ बेला बेलामा एकदमै तनावमा जाने, हतोत्साहित बन्ने, एकदम अफ्राइड हुने गर्नुभयो भनेदेखि त अन्तिम विकल्प भनेको मानसिक चिकित्सकसँग भेटेर अनि त्यही अनुसारले ट्रिटमेन्ट अगाडि बढाउने नै हो। औषधिको ह्याबिच्युट हुन पनि सक्छ भन्ने कुराहरू हुन्छन्। तर त्योभन्दा पहिला तपाईँले सकेसम्म आफैले चाहिँ मनलाई चाहिँ बलियो बनाउने उपायहरू, योग ध्यान आदिका उपायहरू अवलम्बन गर्नुहोस् र सामान्यतया चाहिँ मनोविशेषज्ञसँग पनि एट्याचमेन्टमा रहिरहनुभयो भने राम्रो हुन्छ। अब अरू भौतिक उन्नतिका कुराहरू राम्रो छ, आय आम्दानीका कुराहरू राम्रो देखिएको छ, राजनीतितिरका कुराहरूलाई पनि ग्रहले देखाइरहेको छ। यस्तो ग्रह पर्ने मान्छेले समाजमा एउटा प्रतिनिधित्वमूलक भूमिका स्थापना गर्छ, ती कुराहरू छन्, त्यस्तो देखिएको छ। त सेन्टिमेन्ट भाइ, तपाईँले अलिकति यो ग्रहको स्वस्ति शान्तिका अथवा यो वैदिक उपायहरू गर्न खोज्नुहुन्छ अथवा एस्ट्रोलोजिकल्ली ट्रिटमेन्ट गर्नुहुन्छ भनेदेखि तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। शनि महादशा चलिरहेको अवस्था छ, तपाईँलाई शनि महादशाले अलिकति स्वास्थ्यका कुराहरूमा अलि सकभर अलि टचर गर्न खोज्छ, अलि प्रभाव गर्न, असर गर्न खोज्छ, त्यो कुरालाई भने मनन गर्नुहोला। र स्वास्थ्यमा अक्सिजनको मात्रा कमी हुन्छ यो ग्रह चल्दाखेरि, त्यस हुनाले अक्सिजन बढाउने उपायहरू के हुन सक्छन् भन्ने कुरामा तपाईँले ध्यान दिनुहोला। जस्तो चाहिँ आहारका कुराहरूमा तपाईँले शरीरलाई स्वास्थ्यलाई विपरीत फल चाहिँ प्रभाव गर्ने चाहिँ आहार नगरेको राम्रो। जङ्क्स फुडहरू आदि इत्यादिका विभिन्न कुराहरू हुन्छन्, त्यतातिर भन्दा पनि नेचुरल खानाको कुरालाई, अर्ग्यानिक खानाको कुरालाई र स्वास्थ्यलाई फाइदा गर्ने चिजहरूलाई मात्रै अवलम्बन गर्ने गर्नुभयो भने राम्रो होला। अन्यथा त्यो ग्रहले अलिकति असर गर्ने भन्ने देखिएको छ र असर बढ्दो क्रममा छ। शनिश्चर भर्खर सुरु भएको छ, यसरी बुझ्नुहोला। सेन्टिमेन्ट भाइ, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यसरी यहाँहरूले पनि इमेल गरेर आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। इमेल गर्ने अथवा आफ्नो जिज्ञासा पठाउने विधिहरू यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा बेला बेलामा देखिन्छ। info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। एसएमएस गर्ने विधिहरू मैले अगाडि भने जस्तै स्क्रिनमा देखिनेछ विधिहरू, यसरी पनि पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट मैले बिदा हुने अनुमति चाहन्छु। यस्तै चर्चाहरू र यहाँहरूले पठाएका जिज्ञासाहरूलाई लिएर भोलिका दिनहरूमा पनि म यसै समयमा उपस्थित हुने गर्छु। र यो कार्यक्रम हेर्न बिहानको 8 बजे छुटाउनु हुने महानुभावहरूको लागि फेरि पुनः प्रसारणमा पनि हेर्न सक्नुहुनेछ। बेला बेलामा पुनः प्रसारण पनि हुने व्यवस्था छ। त दर्शक महानुभाव, आजलाई भने मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन, यहाँहरूको समय, यहाँहरूको दिनचर्या सुखमय भएर, समृद्धमय भएर, सन्तोषमय भएर र सकारात्मक चिन्तनमय भएर बितोस्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।